राम्रै छ, त्यति नराम्रो छैन है, हेर्न लायककै छ। पछाडिबाट चाहिँ नहेर्नु है, अगाडिबाटै हेर्नु। दमक जाँदैछौँ।
दमकतिरको हो यो। यहाँ चाहिँ हाम्रो महेन्द्र राजमार्ग निर्माण भइरहेको छ। जाँदाखेरिको विषयमा जाँदाखेरि हामीले खिचेका छौँ दृश्यहरू। निर्माण कार्य हुँदैछ र राम्रो बाटोमा महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग हाम्रो। त्यसपछि हामी उत्रेर उता त्यो पर बस पार्क छ नि त, उताबाट सिधै माथि आयौँ। अनि त्यसपछि तल उता गयौँ, उत्तरतिर जाँदैछौँ। यस्तो खालको ठाउँ छ जहाँबाट अलिक उता जानुपर्छ थोरै। अनि हिँड्दै हिँड्दै गइरहेका छौँ, गए घर छौँ, बिचमा बाटो छ, बाटो छोड्दै अलिक माथि माथि खालको छ क्या, पहाड पहाड जस्तो नि। अनि यहाँ आएपछि यस्तो खालको चोक आउँछ, यताउति सबैतिर भएको बाटो। त्यसपछि पनि उता ट्राफिक पुलिस छ नि जुन प्रहरी, हो त्यतातिर लाग्नुपर्छ। त्यता प्रहरीको चौकीतर्फबाट सट्ट उता जानुपर्छ अलिकति भित्र, र हामी लागिरहेका छौँ भित्र। हो त्यहाँ आएपछि हो त्यो बाटोबाट भित्र जानुपर्छ।
यस्तो छ, खुल्ला छैन, पो बन्द छ।
त्यहाँनिर सुरुमा चाहिँ बन्द थियो यो, एकछिनपछि चाहिँ खुलेको हो। उतापट्टि मनोरञ्जनालय भन्ने के के छ एउटा साहित्यिक कुराहरूको। अनि त्यसपछि उतापट्टि हामी टक्क हिँड्दै हिँड्दै जाँदैछौँ।
ल पल्सर छ त बाबा।
यही हो, हुन चाहिँ अहिले बन्द हुन्छ। अनि हामी केही समय प्रतीक्षा गर्छौँ। यहाँनिर गिफ्ट पसल थियो, हो त्यहाँपट्टि हो हुन चाहिँ, हो त्यहाँनिर छौँ हामीहरू समादरणीय दर्शकहरू। त्यसपछि एकछिनपछि चाहिँ यहाँ खुल्छ अनि हामी भित्र जान्छौँ। हेर्नुहोस् फोटो खिच्दै मेरो छाया पनि देखिरहेको छ। यही हो हाम्रो सूर्य लाइफ इन्सुरेन्स। त्यसपछि हामी भित्र जान्छौँ। सूर्य ज्योति भइसक्यो, अब भित्र जाने, यहाँबाट जाने हो। टक्क सिँढी चल्दै चढ्दै चढ्दै सट्टसँगले उता जानु भनेर लेखेको हुन्छ। त्यसपछि हामी फर्किँदैछौँ है दर्शकहरू, त्यसपछि हामी फर्किँदैछौँ काम सकेर यहाँ आइपुग्यौँ।
यहाँ ओर्लिने हो ट्याक्क, यता जाने हो नि, फेरि उता जाने हो।
त्यसपछि हामी तलपट्टि तल त्यो बस पार्कतिर जान्छौँ उतापट्टिकै पश्चिमको। त्यसपछि यहाँ हेर्नुहोस् आदरणीय दर्शकहरू, यो चाहिँ गाडीमा हामी फर्किँदाखेरिको दृश्य हो। अब यताउति क्यामेरा घुमाइयो, यो क्यामेरा घुमाउँदै खिचेका छौँ। दमकको दृश्यहरू हुने हो, हाम्रो पूर्वको विकसित ठाउँ, प्रख्यात ठाउँ पनि हो। गाडीबाट खिचेका छौँ यो दृश्यहरू। यस दमकको पहिचानै यही रहेको छ, देख्न सक्नुहुनेछ समादरणीय दर्शकहरू। क्यामेरा अलिक बढी हल्लिएछ र पनि त्यहाँ चेष्टा गरिरहेको बाहिरको हाम्रो उर्लाबारी आउन आँटेपछिका कुराहरू सबै समादरणीय दर्शकहरू परिचित भए पनि सुन्न पाउनुभयो। त्यसपछि हामी ओर्ल्यौँ अनि सिधै उतापट्टिको बाटोबाट सट्टै हामी बर्गाछीमा निस्किने गरी हिँड्दैछौँ आदरणीय दर्शकहरू। अगाडिकै जुन यता पश्चिमको बाटोबाटै पूर्व स्टेसनमै उत्र्यौँ हामी उर्लाबारीको। त्यसपछि त्यहीँबाट तल झरिहाल्यौँ अनि एकैचोटि हामी यहाँ आइपुग्यौँ। यो बर्गाछी जाने बाटोको आधी बाटो यता सट्टा भित्रैबाट आउँदाखेरि यहाँ चाहिँ टक्क आइसक्रिम त्यहीँ बसिरहेको हुन्छ जहिल्यै। यसपछि यहाँबाट टक्क हिँड्दै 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 नाङ्लो निस्किन्छौँ।
नाङ्लो।
त्यसपछि सट्टा हिँड्दै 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 हामी बर्गाछी पुग्छौँ। हिँडिरहेका छौँ। यहाँ दुईजना युवतीहरू पनि जाँदैछन्। युवतीहरू यता हेर्नुहुन्न र पनि केही हामीलाई फलो गरे जस्तो लाग्छ होला उहाँहरूलाई, जस्तो मलाई आभास हुन्छ। त्यसपछि हामी घर आइपुग्छौँ, गाडी चढेको देखाएन। अनि अब घर हिँड्दै आउनुपर्ने हुन्छ नि त घर त। अनि त्यसपछि यो बाटो अलिअलि जाने योजना भयो क्या आज।
अलिअलि आउने विचार गरेर हामी अलिअलितिर लाग्यौँ। अब स्वाट्ट यता फर्क्यौँ। त्यतिखेर हाम्रो मामा चाहिँ उता जानुभएको रहेछ क्या, मलाई देख्नु भएन। यहाँ तोरी बारी लगाएको छ। अनि अलि बाटोबाट स्वाट्ट भित्र पस्यौँ त्यहाँ आलीबाट जानलाई। अनि यतापट्टि यस्तो छ पैनी पानी सानो सानो।
यो माछा छ होला।
अनि त्यसपछि फेरि उता फर्किँदै फर्किँदै लाग्यौँ। उतापट्टि राम्रोसँग तोरी छ, तोरी छरेको छ। तोरीको दृश्य देख्न सक्नुहुनेछ। मैलै छ सबै, यति भइसक्यो हाम्रोतिर। यस्तो बाली पनि राम्रै हुन्छ हाम्रोमा। हेर्नुहोस् समादरणीय दर्शकहरू, ठुलो कृषि भूमि छ यहाँ, उतापट्टि जङ्गल पनि छ। यस्तो छ हेर्नुहोस् समादरणीय दर्शकहरू। अनि बिच बाटोबाट हामी सिधै गराइबाट सरसर्ती हिँड्यौँ। साह्रै गलेका थियौँ त्यतिखेर, थकित थियौँ है समादरणीय दर्शकहरू, थकित थियौँ हामीहरू। अनि त्यसपछि यही दुलाबाट हेर्नुहोस् है, जङ्गलै जङ्गल छ। त्यही दुलाको त्यो एउटा दुलो देखिरहनु भएको छ नि जङ्गलको, हो त्यही बाटोबाट हामी सट्ट बाहिर निस्किन्छौँ समादरणीय दर्शकहरू। शुक्रबारको दिन थियो, घाम पुसको महिना भए पनि राम्रै लागेको थियो। त्यही बाटोबाट हामी सट्ट उता निस्क्यौँ। अलिक डर डर पनि हुन्छ यहाँ राति चाहिँ। यो बाटो पनि तपाईँहरूलाई देखाउन बाँकी नै थियो, हेर्न सक्नुहुनेछ कस्तो राम्रो ठाउँ छ। सट्टसँग त्यहाँ टक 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 हिँड्दै हिँड्दै गइरहेका छौँ। अनि त्यसपछि हामीले भोलिपल्ट एनपिएल हेरेका थियौँ, जसमा चाहिँ जनकपुरले जितेको थियो। यहाँनिर चाहिँ।